आज यस्तो भइरहेको छ, ल हेर मलाई उसले यस्तो भन्यो, मसँग यति पैसा छैन, मलाई यस्तो भयो, हैन। हामीले ती समस्याहरू देखिरहेको हुन्छौँ। मान्छेले काम गर्दै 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 जाँदाखेरिमा कहाँनिर कस्तो समस्या पर्छ, कहाँनिर के हुन्छ, ती कुराहरू हामीलाई पत्तै हुँदैन के। हामी चल्दै जाने हो, गर्दै जाने हो, नयाँ नयाँ कुराहरू सिक्दै जाने हो, हैन। कति बेला के हुन्छ भन्ने कुरा कसलाई के थाहा हुन्छ र? तर यदि भइहालेछ, मानव हिँड्दा हिँड्दै ठेस लागिहालेछ भने पनि, लडिहालेछ भने पनि उठेर हिँड्ने हो। ओहो मलाई त ठेस लाग्यो, म त लोटेँ भनेर चाहिँ त्यहाँनिर बसेर कुनै पनि समस्याको समाधान हुँदैन। हाम्रो लक्ष्य के हो, एम के हो, उठेर फेरि पनि हामी हिँड्न सुरु गर्नु पर्यो। कुनै पनि चिजमा हामी दौडेरै जानुपर्छ भन्ने होइन, दौडेरै म पुग्नुपर्छ भन्ने होइन, तर ढिलो होस् तर निरन्तरता होस्, कन्टिन्यू होस्। कुनै पनि कुरालाई हामी एउटा सफलता पाउनु छ भने दौडेर मात्र ती चिजमा चाहिँ सफलता प्राप्त हुँदैन, छिटो गएर मात्र हुँदैन, तर ढिलो जाउँ, सिक्दै जाउँ, गर्दै जाउँ, हैन, नयाँ नयाँ चिजहरू चाहिँ पत्ता लगाउँदै जाउँ, नयाँ नयाँ तरिकाहरू बुझ्दै जाउँ, गर्दै गएर चाहिँ हामी एक दिन अवश्य पनि ती ठाउँमा पुगिन्छ र सफलता हुन्छ। मेरो पनि ठुलो कहानी छ, हैन। धेरै कुरामा म असफलता भएँ, धेरै कुरामा चाहिँ गर्दै जाँदाखेरिमा चाहिँ ठेस खाइयो, हैन। कतिपय केही समयको लागि चाहिँ हरेस पनि खाइयो होला, ओहो मैले यत्रो दुःख गरेँ, यतिसम्म गरेँ, तर किन चाहिँ यति सक्सेस भएन त, किन मैले राम्रोसँग गर्न सकिनँ, किन भएन होला भनेर एउटा चिन्तन हुन्छ मान्छेमा। तर चिन्तनसँगै चाहिँ ती कुरालाई चाहिँ अझै कसरी गर्न सकिन्छ त, म कुन कुराले गर्दाखेरि त्यो पछि परेँ त, कुन चिजले गर्दाखेरिमा चाहिँ मैले त्यो काममा चाहिँ असफलता पाएँ त भन्ने कुरालाई चाहिँ बुझेर अझै पनि हामीले अगाडि बढ्न प्रयास गऱ्यौँ भने र निरन्तरता दियौँ भने एक दिन अवश्य पुगिन्छ। हो, मैले पनि बिजनेसहरू गरेँ, दुई चारवटा बिजनेस गरेँ, भएन, हैन। हामी युवाले के देखिन्छ भने कुनै पनि काम गरिसकेपछि त्यो काम को चाहिँ छिटै नै हामीले चाहिँ यसको भविष्य के हुन्छ, हैन, अब यो वर्तमानमा मैले यो भोगेँ भनेपछि भविष्यमा चाहिँ अब यो हुन्छ अथवा हुनेवाला छ अथवा कति प्रफिट हुन्छ, मैले यो तरिकाले गरेँ भने यहाँसम्म पुग्छु भन्ने चाहिँ मान्छेले बुझेको हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ के हुन्छ भने कुनै पनि काममा कि गरिसकेपछि, त्यो अनुभव पाइसकेपछि छोडेर कि त नयाँ चाहिँ आइडिया लिएर अगाडि बढ्न पर्यो, हैन, त्यो छोडेर अथवा अर्को कुनै पेसा आफूले चाहेको छ भने त्यता जानु पर्यो, होइन भने त्यही काममा पनि मैले यो तरिकाले गरिरहेको छु र यो तरिकाले गर्दाखेरिमा चाहिँ भएन, अथवा चाहिँ अब यो वे जानुपर्छ, अथवा चाहिँ यही कामलाई चाहिँ कुनै नयाँ तरिकाबाट गर्नुपर्छ भनेर अगाडि बढ्यो भने पनि ती चिजलाई चाहिँ निरन्तरता दियो भने पनि त्यो पनि एउटा सफलता हुनसक्छ। हतार गरेर एकैछिनमा चाहिँ मैले अब रातारातै मालामाल हुन्छ भनेर कुनै पनि बिजनेसमा हुँदैन। जुनै पनि बिजनेसको एउटा सूत्र भनेको कडा परिश्रम हो। त्यो कडा परिश्रम नगरिकन कुनै पनि हुँदैन, हैन। कतिपय कुरामा गर्दै जाँदाखेरिमा समस्याहरू आउन सक्छन्। अहिले हामीलाई पनि समस्या आएको छ। अब बिजनेसहरू सुरु गरियो, ती बिजनेस चाहिँ एउटा निरन्तरता दिम्ला अथवा चाहिँ यो तरिकाले चाहिँ एउटा सफलता बनाउँला भन्ने बेलामा चाहिँ एउटा समस्या आइदियो, हैन। लकडाउन भयो, आफूले सोचे जस्तो भएन, हैन। त्यो भन्दैमा चाहिँ त्यो बिजनेसलाई चाहिँ अब हो म बर्बाद भएँ, अब म चाहिँ अब बिचलीमा परेँ भनेर छोडेर त भएन नि त, हैन। त्यो चिजलाई फेरि हैन कसरी हुन्छ, अब यो समस्याले चाहिँ मान्छेलाई के हुनु पर्यो, नयाँ आइडिया दिनु पर्यो कि, है, नयाँ चाहिँ जोस अझै पनि के हुनु पर्यो भने छ, अझै छ, अब यो खुलिसकेपछि झन् झन् नयाँ कुराहरू चाहिँ नयाँ तरिकाले बिजनेसहरू ग्रो गर्न सकिन्छ, हैन। अझै मान्छेहरूमा चाहिँ अझै राम्रो चाहिँ हुनसक्छ भन्ने एउटा पोजिटिभ थिङ्किङ राखेर चाहिँ अगाडि बढ्नु पर्यो, हैन। हामीले गरेका नि त्यही छौँ, अब के गर्ने, समस्या पऱ्यो भने रोएर भएन, कराएर भएन, ती चिजलाई कसरी चाहिँ अझै अब बेटर गर्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ, कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई लिएर काम गर्नु, हैन। ठिक छ, अझै 2 महिना 4 महिना बन्द होला, केही छैन। त्यो चाहिँ एउटा खुलिसकेपछि अहिलेसम्मको जुन चाहिँ पिरियडहरू हामी हैन बिना मेहनत बिना चाहिँ इन्कम बस्न परेको जुन एउटा टाइम छ, त्यो टाइमलाई चाहिँ एउटा कभर गर्नु पऱ्यो कि फेरि, हैन।
एउटा पोजिटिभ थिङ्किङ लिएर अगाडि बढ्नु पऱ्यो। त्यही नै हो। युवा शक्तिमा जोस हुन्छ, जागर हुन्छ, तर के हुन्छ भने एउटा काम गर्दा गर्दै चाहिँ छिटो प्रतिफलको चाहिँ आशा राख्छौँ, ती प्रतिफल भएन भने तुरुन्त फेरि ती चिजलाई ओहो अब बर्बाद भयो, अब गर्नुहुन्न, अब भयो थाकेँ भने चाहिँ छिटै छोड्न पनि सक्छौँ। त्यो बिल्कुल नगर्ने होइन। एउटा अनुभवले हामीलाई पनि दिएको कुरा, मलाई पनि दिएको कुरा, त्यो चिजहरू बिल्कुल नगर्ने। किनभने कुनै पनि कुराको एउटा प्रतिफल आउनको लागि, मानव एउटा धान रोपेर तपाईँले चाहिँ उत्पादन लिनको लागि तपाईँलाई कति कति टाइम लाग्छ हेर्नु त, समथिङ 6 महिना, 6 महिना 8 महिनै लाग्छ। अब त्यसलाई रोप्न पर्यो, मलजल गर्न पर्यो, अब गोडमेल गर्न पर्यो होइन। अब विभिन्न अब चरणहरू पार गरेर बल्ल चाहिँ त्यो तपाईँले खान पाउने हो। त्यस्तै हामीले गर्ने एउटा काम, एउटा बिजनेस पनि होइन, अब विभिन्न चरणहरू पार गर्दै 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 गएर ती चाहिँ लास्टमा चाहिँ बल्ल इन्कम ओहो ल अब भयो भन्ने टाइममा चाहिँ पुग्ने हो। त्यसैले कहिले पनि हतार नगरौँ, टाइमलाई निरन्तरता दिउँ, कामलाई निरन्तरता दिउँ, नयाँ नयाँ चाहिँ अझै अनुभव लिएर चाहिँ त्यसलाई कसरी बेटर गर्न सकिन्छ भन्नेतिर चाहिँ लागौँ, कामलाई कसरी राम्रो गरौँ, कसरी चाहिँ अझै यसलाई चाहिँ होइन ग्रो गरौँ भन्नेतिर लागौँ। कहिले पनि काम गर्दा बित्तिकै चाहिँ भनौँ न त्यसलाई फलको प्रतीक्षा नगरौँ, मेहनत गरौँ, सङ्घर्ष गरौँ, अगाडि बढौँ, एक दिन पक्कै पनि सफलता पाइन्छ, पक्कै पनि।